अब जता इच्छा लाग्छ त्यतै, जता मन लाग्छ त्यतै हानेर आफ्नो ठाउँमा चोट लागेर आमालाई नहान्नु भनेर म छुटाउन गएँ। अनि मलाई पनि धकल्नु भयो। मम्मीलाई अब कुटपिट गर्ने, बुढा नै कुटपिट गर्ने, जे मनमा आउँछ त्यही बोल्ने, छाडा हिसाबले बोल्ने, अनि कोहीलाई पनि त्यस्तो मान नगर्ने। यहाँले हात र खुट्टाले। मृत अवस्था 5 बजे थाहा भएको।
गर्थ्यो।
दाजुभाइ अब छिमेकीमा आउन नदिने, अब मलाई पनि त्यस्तै अब कुटपिट गर्यो। सजाय त दिनैपर्छ, आफ्नो अब सजाय त भोग्नै पर्छ। आमाको त पनि अब हत्या गरिसकेपछि तङ भन्दा नि मलाई पनि अब पीडा त धेरै दिनुहुन्छ। त्यसै गरेर गएपछि कसै अब सबै त्यस्तै अब दुश्मनै भन्दा नि अब नेगेटिभ सोच्ने, त थाहा भएको रक्सी यता रक्सी अनि गुट्खा खानुहुन्थ्यो, चुरोट पनि खानुहुन्थ्यो।
लागु औषधले नै बढी घटेको छ।
घाँटी
तर लागु औषध पक्रिसकेपछि सरकारमा रहेका संयन्त्र रहेका संवेदनशील व्यक्तिहरूले छुटकारा नदिउन्। उहाँ पनि अर्काको छोरी हुनुहुन्थ्यो, यहाँहरू बुहारी हुनुभयो, बुहारी पनि आफ्नै छोरी हुन्।
जस्तो त्रास गराएको जस्तो
त्यो सम्झेर हामीले सबैले व्यवहार गऱ्यौँ भने कसैका छोरीले रुन पर्दैन, कसैले दुःख भोग्नु पर्दैन। यस्ता भूमाफिया दलालहरूलाई हामीले कारवाही गर्नै पर्छ। मुख्य कारक भनेको त्यही नै हो, लागु औषध नै हो।
लागु औषध नै हो।
सामान्य रक्सी खानेले, चुरोट खानेले यो घटना अपनाउनै सक्दैन। मेरो आमालाई मेरो आफन्तले पनि मार्यो भन्छन्, मलाई मार्यो भन्छन् के। कारबाहीमा त अब नीति नियमले होइन, नीति नियमले कानुनले गर्ने सजाय उहाँलाई दिन्छ।
हामी नगरौँ होइन,
सबैभन्दा मुख्य भन्छु म लागु औषध।
लागु औषध हो।
यहाँ सबैको मिल्यो महत्त्व छ। हजुरको ब्राउन सुगर चाहिँ समाइयो, मान्छे छुटे, 2 लाखमा छुटे, 3 लाखमा धरौटीमा छुटे। यस्ता छुटाउनु भनेको गलत हो।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिले हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 खोली गाउँमा एउटा घटना घट्यो भन्ने कुरा हामीले जानकारी पाइसके पश्चात हामी त्यहाँ त्यो घटना कसरी घट्यो र किन घट्यो भन्ने कुराहरूको सबै कुराहरू यसै भिडियोमा जानकारी गराउनेछौँ र यस घटनाको बारेमा विस्तृत जानकारी दिनको लागि मृतकको बुहारी हुनुहुन्छ, हामी उहाँको बुहारीसँग केही कुराहरू सोध्नेछौँ। अब लागौँ त्यस भिडियोतर्फ।
जस्तै घाँटी
त्यो नै हो, लागु औषधले नै बढी घटेको छ। तर लागु औषध पक्रिसकेपछि सरकारमा रहेका संयन्त्र रहेका संवेदनशील व्यक्तिहरूले छुटकारा नदिउन् र राजनीति पार्टी र पहुँचवालाले मात्रै छुटकारा पाउने, गरिबले चाहिँ दशौं वर्ष जेल खाने सजाय नहोस्। यो भएपछि हाम्रो समाजमा अहिले यहाँ घटेको घटना अर्को घरमा नघट्ला भन्ने छँदै छैन, हैन?
छैन, एकदमै त्रासको माहौल छ।
त्रासको माहौल छ कि सबैभन्दा। हजुरको हामी सक्रिय भएर हिँडेका हुन्छौँ, तर हामीलाई नै दबाब आएको हुन्छ। हिजो हामी थाहा पाएनौँ, हेर्नुहोस् काँक्री बिहार वन क्षेत्रमा हामीले अहिले बाउन्ड्रीको काम चलिरहेछ। हामी त्यहाँ खबरदारीको लागि हिजो पनि गएको थियौँ, आज पनि गएको थियौँ, तर त्यहाँ थ्रेट आइरहेछ कि हरेक कुरामा यस्ता थ्रेट आउँदो रहेछन्। तर उहाँहरूले अहिले यो भोगिरहेको घटनालाई सकेसम्म गाउँ समाजले सबैले सपोर्ट गरेर उहाँहरूलाई अब आर्थिक स्थितिले अथवा जे हिसाबले हामीले सहयोग गर्न सक्छौँ समाजले, त्यो हिसाबले हामीले सहयोग गरौँ, होइन? उहाँहरूलाई दुःखद घडी त भोग्नुभयो, तर समाजले चाहिँ उहाँहरूलाई लालछना लाउने र तुच्छ व्यवहारले नहेरिदिउन्।
घर परिवारमा कस्तो समस्या के छ खाने?
अब आर्थिक स्थिति त हजुरको धेरै दयनीय देखेँ मैले यहाँ। आज आएँ म, होइन? अब बाटो छैन हजुरको, हामीले गाडी तल राख्यौँ।
हजुर नजिकै हो, छिमेकी हुनुहुन्छ नि हजुर?
छिमेकीले सबभन्दा राम्रो व्यवहार गरिदिनु पर्यो, होइन?
ए
समाजमा अब वडा अध्यक्षज्यूहरू आएर, जनप्रतिनिधि आएर उहाँहरूलाई चाहिएको सहयोग, सद्भाव र उहाँहरूलाई के कमी छ अब घर हेर्दा नै थाहा हुन्छ नि त हजुरको। मनग्ने त उहाँ हुनुहुन्न। एउटा सामान्य अहिले घरभित्र हेरौँ, उहाँको घरमा सायद एक बोरा चामल भेटिन्न, एक बोरा, एक कट्ठा भनौँ न, चामल भेटिन्न, नुन तेल नभेटेला। उहाँहरू सिन्कीसँग खानु भएको छ कि सुक्खा भएर बस्नु भएको छ कि कोही जनप्रतिनिधि आएर सबैले आएर यो समाजले हेरिदिनु पर्यो कि। अब घट्ने त घटना घटिसक्यो, दुर्भाग्यवश यो नहुने घटना घट्यो। आमालाई मार्ने रहर त मलाई पनि थिएन, मैले पनि लालछना भोगेको छु अपरेसन गर्दा, होइन?
उपचार
उहाँले पनि मार्छु भनेर आमालाई मार्नु भएको होइन होला जस्तो लाग्छ मेरो विचारमा। तर पनि कहिलेकाहीँ वाद विवादमा हान्दाखेरि कोठाउमा लाग्यो होला, आमाको देहान्त भयो होला, हामीलाई पनि दुःख लागेको छ। हजुरहरू पनि पत्रकार हुनुहुन्छ, हजुरहरूले पनि सहयोग गरिदिनु होला, मिडिया पुऱ्याइदिनु होला, होइन? जनप्रतिनिधि अथवा जसैले पनि समाजले जसले पनि आएर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, सक्दो सहयोग, आर्थिक सहयोग गर्नैपर्छ भन्ने छैन, मानवीय सहयोग आएर पनि गर्न सक्नुहुन्छ उहाँहरूले, होइन?
सान्त्वना पनि एउटा सहयोग हो।
यहाँ आएर हजुरहरू यहाँ बस्दै हामी पनि लाटीकोइलीबाट हिजो थाहा पाएर आयौँ, यहाँ आएर हामी मात्र उपस्थित भयो भने उहाँहरूलाई सान्त्वना हुन्छ कि। यस्ता सान्त्वना समाजले पनि दिनु पर्यो। डर तरासमा गाउँ समाज बस्नु भएन कि यिनलाई विरोध गर्नु पर्यो। उहाँहरूले पनि यस्ता घटना घट्न लाग्छ भने तुरुन्तै कारबाही गर्नु पर्यो। गाउँ समाजले फोन गर्नु पर्यो। अहिले त इन्टरनेटको जमाना छ हैन, सबैले फोन गरिदिने बित्तिकै एक कलमा सब आउँछ
सही नम्बरमा फोन गरेपछि भइगयो।
हैन। जहाँ पनि के हामीले यो गर्नलाई अति आवश्यक छ कि। म त यही भन्छु, लास्टमा उहाँहरूले जे दुःख भोग्नु भएको छ उहाँहरूलाई सहयोग गरौँ। जे कारबाही हुन्छ उहाँहरूले जानी अन्जानीमा गर्नुभएको कारबाहीलाई उहाँले कारबाही भोग्न तयार हुनुहुन्छ। पछि आएर पनि आफ्नो गाउँ समाजमा उहाँले राम्रो जीवन बिताउनु पाउनुहोस्, हाम्रो धारणा त्यही हो होइन। अब हजुरहरूले पनि आएर यति कुरा राखिदिनु भयो, उहाँको पनि कुरा राखिदिनु भयो, उहाँले जानी नजानी केही कुरा भन्नुभएको छ, मैले पनि बुझेँ, अनगनाउनु भएको छ, भनौँ कि नभनौँ भन्ने भएको छ होइन। उहाँको मनको मनासाय के फरक छ, तर पनि उहाँलाई पनि दुःख लागेको होला, आमालाई सबैलाई कि उहाँ पनि एउटा अर्काको चेली आएर यहाँ हजुरको बहुत कष्ट काटेर बस्नुभयो होला जस्तो लाग्यो कि मलाई दुई चार शब्द सुन्दाखेरि होइन।
उहाँको शब्द सुन्दा एकदमै करकापमा रहेको जस्तो, डरमा रहेको जस्तो, त्रासमा रहेको जस्तो।
उहाँ पनि अर्काको छोरी हुनुहुन्थ्यो, यहाँ आएर बुहारी हुनुभयो, बुहारी पनि आफ्नै छोरी हुन्। त्यो सम्झेर हामीले सबैले व्यवहार गऱ्यौँ भने कसैका छोरीले रुन पर्दैन, कसैले दुःख भोग्नु पर्दैन आफ्नो छोरी सम्झ्यो भने। तर पराई सम्झ्यो भने उनले आँसु सधैँ भोगिरहन्छन् कि। तर मिडियालाई पनि कति के के छ, हजुरहरू स्वच्छ हुनुहोला आफ्नो ठाउँमा छ होइन। स्वच्छ हुँदा हुँदै पनि हजुरहरूलाई लालछना लाग्छ, लाछना लागेका पनि छन्। अस्ति काठमाडौँको घटना हजुरको मिडियामा कुटिएका छन्,
ल,
कुटिया छन् पत्रकारहरू।
पत्रकारहरू कुटिएका छन्, घाइते भएका छन्। हजुर मैले गल्ती गरेका छैन भन्दा भन्दै पनि मरण सर्य गरेका छन्। यस्ता भूमाफिया दलालहरूलाई हामीले कारवाही गर्नै पर्छ।
यसको
हजुरहरू मिडियाहरू पछाडि नहट्नु होला। यो सम्बन्धमा म के भन्छु, उहाँहरूको यो अहिले दुःखद घडीमा हजुरहरूले साथ दिनुभयो, समाजले साथ दियोस्, सबैले सहयोग गरौँ होइन। अब जाने त अब प्रक्रिया अनुसार उसले कानुनको अनुसार उसले आफ्नो जेलको सजाय भोग्लान्, तर घर परिवारहरूलाई चाहिँ हामीले गर्ने सहयोग, समाजले गर्ने सहयोग चाहिँ नराम्रो दृष्टिकोणले नहेरिदिउँ भन्ने मेरो धारणा हो। सजाय भोग्नेले सजाय भोग्नै पर्छ, 5 वर्ष भोगुन्, 10 वर्ष भोगुन् या 20 वर्ष भोगुन्। समाजमा सकेसम्म लागु औषधलाई कसैले पनि आश्वासन र प्रोत्साहन नदिउँ।
लागु औषध नै यस्ता घटनाहरूको
हो, यो घटाउने मुख्य कारक भनेको त्यही नै हो, लागु औषध नै हो।
लागु औषध नै हो।
सामान्य रक्सी खानेले, चुरोट खानेले यो घटना अपनाउनै सक्दैन। 9 महिना कोखमा राख्नुभयो, दुःख भोग्नुभयो होइन, सानो गल्तीले आमा बित्नुभयो।
हजुर,
उहाँले पनि मार्छु भनेर आमालाई मार्नु भएन होला सायद, आमालाई केही हुन्छ कि, सुधार्न सक्छु कि भनेर हान्नुभयो होला, तर गुठाउँमा लाग्यो होला, आमाको देहान्त भयो। त्यो दुःखको घटना हो होइन। समाजले पनि दुःखको घटना भन्छ यसलाई, तर आमालाई कसरी मार्यो भनेर अहिले हामी पनि आयौँ होइन। यो आमालाई मार्न उसले चाहेर मारेको होइन, दुर्भाग्यवश घटना भयो, यो दुःख घटना घट्यो।
घटना घटिहाल्यो।
यो दुःखको घडीमा हामी सबैले उहाँहरूलाई पनि साथ दिनुपर्छ। र अब उहाँ जो समाउनु भएको छ, आमालाई मार्नुभयो भन्ने भनौँ न, दुःखद घटनामा उहाँले मार्छु भनेर मार्न कोसिस पनि गर्नु भएन जस्तो लाग्छ मलाई, तर पनि मर्नुभयो, उहाँ आमाले देहान्त भोग्नुभयो। हामीले पनि आज मात्रै त हिजो साँझ मात्रै थाहा पायौँ, तर यो घटना मैले पनि आमा गुमाएको छु। मेरो आमालाई मेरो आफन्तले पनि मार्यो भन्छन्। म आर्मीबाट रिटायर मान्छे हो। मेरो आर्मीको सेनामा छाउनी हस्पिटलमा मैले आमाको पित्त थैलीको अपरेसन गर्दाखेरि आमाको देहान्त भयो, तर मेरो हजुरआमाको घरमा नगएको म 4 वर्ष भयो। मलाई पनि मार्यो भन्छन्। आफ्नो आमालाई मार्ने रहर कसैलाई पनि हुन्न। मेरो आमालाई नयाँ घरमा हालौँला, म शान्ति सेना गएर आएँ, म सेनाबाट रिटायर भएको, मेरो आमालाई पनि नयाँ घरमा हालौँला, आमालाई सुख दिउँला भन्ने मेरो पनि चाहना थियो कि। तर पनि अपरेसन गर्दा, पित्त थैलीको अपरेसन, सामान्य अपरेसन गर्दा पनि मेरो आमाको आर्मी हस्पिटलमा, छाउनी हस्पिटलमा देहान्त भयो। तर मेरो हजुरआमाको घरमा मैले पाइलो नटेको 4 वर्ष भयो। मलाई मार्यो भन्छन् कि, मेरो आमालाई मार्ने रहर मलाई पनि हुन्न।
ठिक छ, संयोगवश घटना घट्यो होइन?
घटना घट्यो होइन, यहाँ पनि त्यस्तै भयो होला भन्छु होइन।
अब कारवाहीका कुरा हामी नगरौँ
कारबाहीमा त अब नीति नियमले होइन, नीति नियमले कानुनले गर्ने सजाय उहाँलाई दिन्छ होइन।
होइन। यो सुधार कसरी हुन्छ, यसको केही उपाय?
अब सुधार त हजुरको सबैभन्दा मुख्य भन्छु म लागु औषध।
लागु औषध हो।
यहाँ सबैको मिल्यो महत्त्व छ। हजुरलाई हामीले अस्ति 400 ग्राम हजुरहरूको मिडियामा आएन होला होइन, लगभग 400 ग्रामको हाराहारीमा हजुरको ब्राउन सुगर चाहिँ समाइयो, मान्छे छुटे, 2 लाखमा छुटे, 3 लाखमा धरौटीमा छुटे। यस्ता छुटाउनु भनेको गलत हो।
कानुनका छिद्र पनि त्यस्ता छन्, छिद्र प्रयोग गरेर अपराधी उम्किने पनि त्यो व्यवस्था पनि छ।
हो अपराधी उम्के, अब त्यो अपराधीले फेरि अपराध नगर्ला भन्ने छैन कि।
यस्ता घटनालाई हामीले मिडियाबाट नै हामीले सतर्क र सजग बनाउनुपर्छ।
यति बेला छौँ हामी 6 नम्बर प्रदेशको सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका 2 खोली गाउँमा छौँ। यहाँ एउटा घटना घट्यो भन्ने सुनेपछि हामी यहाँ आइपुगेका छौँ र पीडितको घरमा छौँ। जो घटना के कसरी घट्यो, यो वास्तवमा कस्तो घटना हो, यसको विषयमा हामी यहाँ मृतक अन्दाजी 60 वर्षीय शान्तिदेवी थापाको बुहारी हुनुहुन्छ। हामी यो घटनाको वास्तविकता के हो बुहारीसँग कुराकानी गर्दैछौँ। वास्तवमा यो दुःखको कुरा हो, दुःखको बेला हामी आएका छौँ है। तपाईँहरूलाई दुःख परेको छ, घरमा समस्या परेको छ। यो घटना खासमा कसरी घट्यो?
ऊ भएको दिउँसो यहाँ घरबाट बाख्रा लगेको, त्यहाँ त दिदी आमा दिदी हुनुहुन्थ्यो, यहाँबाट लगेर तल यहाँको बाख्रा तल लगेर बनायौँ, बनाएर मासु सासु बनायौँ, बनाएर हजुर बनाएर खायौँ।
ए बाख्रा काट्नुभयो हिजो?
अब अलिअलि खाइरहनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, अब धेरै टेन्सनले अब खाइरहनुहुन्थ्यो हल्का भन्दा नि बेलुका साँझ साँझ खानुहुन्थ्यो।
हल्का खानुहुन्थ्यो, खाइरहनु भन्नाले थोरै मदिरा लिने गर्नुहुन्थ्यो।
हजुर अलिअलि खाइरहनुहुन्थ्यो।
ए
अनि के अरे त्यो त्यसपछि उताबाट आयौँ हामी, उहाँहरू अब म अनि बुढा अनि त्यसपछि आमा आउनुभयो, सासू आमा आउनुभयो। अब आउन सक्नु भएन, अब छोराले अब त्यो ल्याउनु भनेको थिएँ मैले, आमाले ल्याउनु, अनि आमाले ल्याउनु भने अनि उहाँले ल्याउनु भएन, उहाँ आउनु भएन। अनि
ल्याउनु भन्नाले आमालाई बोकेर ल्याउने कुरा चल्यो, ल्याउनु भएन तर बोक्नु भएन।
हजुर
आमाले बोकिदिए भन्नुभयो अथवा आमा म तपाईँलाई बोकेर घर लान्छु भनेर छोराले भन्दा आमाले नमान्नु भएको प्रश्न अलि भएन।
उताबाट हामी आयौँ, उहाँ बुढा हजुर
सँगै आउनुभयो, हजुर पनि आउनुभयो, आमा पनि आउनुभयो, हजुरको श्रीमान पनि सँगै आउनुभयो,
आयौँ, उहाँ लोट्नुभयो, उता बारीमा लोट्नुभयो, लोटेर हजुर लोट्नुभयो।
बारीमा खस्नुभयो।
अनि मैले उहाँलाई उठाएर लिएर आएँ, लिएर अनि यहाँनिर पराल टाउवानिरै अनि अलि बढी भएछ उहाँ, अलि बुढी मान्छे बढी भएछ, अनि त्यहीँ बस्नुभयो। अनि बुढाले मलाई बोलाउनु भयो, अनि बोलाएर आइज भन्नुभयो। आएर अनि त्यसपछि खानासाना बनायौँ हामीले। खानासाना बनाइसकेपछि अनि आमा मम्मीलाई लिएर आयो भन्नुभयो मलाई। मम्मीलाई लिन जाँदाखेरि मम्मी आउन सक्नु भएको थिएन कि होइन, बोक्नु भयो भने बोक्नु भयो भने हात दिनुभएको थियो, हिँड्न सक्नु भएन आमा हिँड्न सक्नु भएन। आमा हिँड्न नसकेपछि अनि बोक्नु भयो भने बुढालाई बोक्नु भयो भने बोक्नु भएन। अनि त्यसपछि रिसाउनु भयो बुढा पनि, अब खाइरहनु भएको थियो, बुढा पनि खाइरहने, आमा त अब आमा खाए पनि त्यस्तो केही गर्नुहुन्थेन। अब खाएर अनि रिसाउनु भयो बुढा अनि हातपात उठ्यो बुढाको, हातपात उठेर अनि अब जता इच्छा लाग्छ त्यतै, जता मन लाग्छ त्यतै हानेर अप्ठ्यारो ठाउँमा चोट लागेर त्यसपछि म कस्तो भन्दा नि म अब आमालाई नहान्नु भनेर म छुटाउन गएँ। अनि मलाई पनि उता धकेल्नु भयो, दुई तिनचोटि उ गरेर धकेल्नु भयो, पछार्नु भयो, पछारेर अनि उ गर्न दिने दिदीहरूलाई फोन गर्छु भने मेरो स्विच अफ हुन लाग्थ्यो मोबाइल, अनि बुढाको उसमा थियो, अनि बुढाले फोन गर्नु पनि दिनु भएन। अनि मलाई पनि हान्नुभयो, अब हानेर धकेल्नु भयो, धकेलेर अब छोरा मान्छेको ऊ अब चोट त लागिहाल्छ, अब रुन पनि नदिने, रोएपछि उता फर्केर रुन खोज्यो, रुँदा नि नरुने, यता हेरिरह भन्ने, बचाउन जान्छु बचाउन बचाउन भनेर यताउता अब छिमेकीलाई पनि त ऊ गर्ने कि तङ गर्ने, न कोही पनि आउनन् यहाँ घरमा झगडा परेपछि कोही पनि आउनन्, सबैले बानी थाहा पाछन्। अब आएपछि जिम्मेवारी हुनुपर्छ भनेपछि अब को आउनेको भएर अनि त्यसपछि
पहिले पनि त्यस्तो गर्नुहुन्थ्यो उहाँले, खानपिन गरेर अलि लडाइँ झगडा गर्ने त्यस्तो गर्नुहुन्थ्यो?
पहिले गर्नुहुन्थेन,
त्यस्तो थिएन।
हिजो सम्झाइरहनुहुन्थ्यो, हातपात त गर्नुभएको थिएन।
तपाईँहरूले ल्याउनु भएन छुट्याएर आमालाई त्यो छोराले हानेपछि?
अनि पछि हान्नुभयो, पिट्नुभयो, कुटपिट गर्नुभयो। अनि आमा बेहोस हुनुभयो, बेहोस हुँदा हुँदै अनि पछि बुढाले दिदीलाई फोन गर्नुभयो, दिदीलाई आफैले फोन गर्नुभयो, अनि दिदी आइज, अनि मम्मीलाई लिन, मम्मीलाई अब कुटपिट गर्ने, बुढा नै कुटपिट गर्ने, अनि बोक्न खोज्छु, उठ्दै उठ्नुहुन्न, मम्मी उठ्नुहुन्न, आइज एकैछिन यस्तै हो, यस्तो के गर्नलाई नि, त आएपछि जान्छ कि भन्नुभयो बुढाले।
हजुर,
अब त्यो कुटपिट गरेर थला परिसक्नु भएको छ, त्यस्तो पुरा घाइते भन्दा अब त्यस्तो भइसकेको छ।
चोट धेरै लागेको थियो, घाउ पनि थियो,
हजुर अँ धेरै लागेको थियो, अँ घाउ पनि थियो धेरै।
अलिक नराम्रो तरिकाले हान्नुभएछ,
जता मन लाग्छ अब बचाउन खोजेको उहाँलाई पनि अब आफूलाई पनि त अब दया लाग्यो, दया भन्दा नि अब त्यस्तो हेर्न त अब त्यो हजुर डर लाग्यो।
डर लाग्यो, डर लाग्यो।
अनि त्यसपछि अनि
छिट्टै अस्पताल लिनुपर्ने हजुरहरूले त्यस्तो केही व्यवस्था गर्नुभयो?
अस्पताल
लिनु भएन अस्पताल?
त्यहाँ।
नै कहीँ बाख्रा काट्न जानुभएको थियो, खानपिन गर्नुभयो, खानपिन गरेर बाटोमा आउने बेलामा आमा छोराको भनाभन भयो, अलिकति हानाहान पनि भयो। त्यसपछि आमा घाइते हुनुभयो, बेहोस भएर पल्टिएपछि अनि दिदीलाई फोन गर्नुभयो बुढाले।
हजुर दिदी उति बेलै आउनुभयो।
दिदी कति बेला आउनुभयो? छिट्टै आउनुभयो अनि ल्याउनु भयो उहाँलाई, आमालाई उठाएर ल्याउनु भयो अथवा
दिदी भान्जा मैले लिएर आयौँ, ल्यायौँ र हजुर बेहोस अवस्थामै हुनुहुन्थ्यो।
त्यति बेला बेहोस अवस्थामै हुनुहुन्थ्यो आमा?
अनि भित्र सुतायौँ, सुताएर अनि एकछिनपछि अनि बुढाले उसलाई गर्नुभयो, ससुरा कान्छो ससुरा र कान्छो ससुरा गर्नुभयो, कान्छो ससुरा र बाबु आउनुभयो, छोरा उहाँको छोरा आउनुभयो, माथि यहीँ माथि र नजिकै छ। अनि उहाँ आउनुभयो, उहाँ आएर पनि उहाँलाई पनि त्यस्तै गर्ने, उहाँलाई पनि अब तिमीहरू अब जिम्मेवारी तिमीहरू हुनुपर्छ, तिमीहरू भएपछि अब तैँले किन यस्तो गर्छस्, यस्तो नगर, जति गरे नि बा आमा भनेको आमालाई यस्तो हातपात गर्ने होइन, जति गरे नि यस्तो सम्झाइरहनुहुन्थ्यो पहिला पनि। अब हिजो त अब त्यस्तो साह्रै भएपछि अब त्यो न हाम्रो इज्जत राखिस् न त्यो अब त्यस्तै यताउता सबै भन्नुभयो। ऊ बुढाले केही पनि बोल्नु भएन, नबोलेपछि अनि उहाँहरू पनि जानुभयो, उहाँहरू जानुभयो। अब न हजुरहरू आउनु पर्दैन, अब हजुरहरू सबै अब उ गरेर हामी पनि आउने छैनौँ भन्नुभयो उहाँहरू। अब सबै यताउता गर्नुभयो। अनि अङ्कलहरू पनि जानुभयो। अङ्कलहरू गइसकेपछि आमा अवस्था हेर्नुभयो, आमा अवस्था पनि ठिकै थियो, अब सुत्नु ठिकै त के हुन्थ्यो, अब ठिकै होला भन्ने मान्नुभयो। अब बोल्नु भएको थिएन।
उपचारको लागि लिने कुरा कसैले गरेन।
सोध्नु भएको थियो हामीले, छोराले नाइ ठिकै छ भन्नुभयो, ठिकै छ भन्नुभयो। अब उसलाई के थाहा, अब उसलाई त अब थाहा भए पनि।
खासै यहाँहरूले कसैले पनि केयर गर्नुभयो जस्तो कति लगभग समय कति भइसकेको थियो त्यति बेला?
त्यसपछि
कति बजेको थियो होला?
कति भएको थियो भनेपछि 9 9:30 भएको थियो कि, टाइम हेर्ने फुर्सद भएन। म फुर्सद भन्दा नि अब
राति हो, साँझ हो, रातिको 9:30?
हजुर त्यस्तै भएको थियो कि अनुमानले मैले टाइम त हेरेन।
ए राति भइसकेको थियो। त्यसपछि
त्यसपछि अनि दिदीहरू आउनुभयो, दिदीहरू यताउता सल्लाह सबै दिदी आउनुभयो। अनि तल एउटा त्यहाँ बजै नाता, गाउँको नाता पनि बजै आउनुभयो, बजै एकजना आउनुभयो, दिदी भान्जा आउनुभयो, भान्जी आउनुभयो। अनि त्यसपछि म थिएँ है, अनि सम्झाउनु भयो यस्तो नगर यस्तो गर भनेर अब भन्नुभयो। उसले अनि केही बोलेन, नबोलेपछि अनि ऊ अब बोल्ने अब बोलेन, बोल्न त बोलिरहेको थियो ऊ पनि, अब रिसको जोकमा एकछिन बोल्यो। अब मनमा जे आउँछ त्यही छाडा हिसाबले न दिदीबहिनी भन्ने, न आमा बा भन्ने, न बुढी भन्ने, अब सबै छोराछोरी त्यस्तै हो, सबै त्यस्तै जे मनमा आउँछ त्यही बोल्ने, छाडा हिसाबले बोल्ने। अनि त्यस्तो कोहीलाई पनि त्यस्तो मान नगर्ने। अनि त्यसपछि त्यस्तै गर्नुभयो। अनि त्यसपछि भित्र सुत्नुभयो, सुतेर अनि
कस्तो यस्तो चाहिँ अब केले हान्नु भएको थियो उहाँले?
यहाँले हात र खुट्टाले
हात र खुट्टाले चोटपटक
हातैले हान्नुभयो, हातैले पिट्नुभयो, हात खुट्टाले चाहिँ
हजुर
लागिसकेपछि
गर्नुभयो। बुढो आमा हुनुहुन्थ्यो,
हान्ने बेला म मात्रै थिएँ।
बुढो आमा
लगभग 60को उमेर भइसकेको, उहाँलाई त्यो चोट सहन सक्ने भएन वास्तवमा उहाँको। अनि 9 बजे त्यो मृत अवस्था कति बेला भयो?
मृत अवस्था खै याद भएन मलाई। उहाँलाई अब यताउता गर्दा गर्दै दिदीहरू पनि नजानु हस्पिटल लगाऊँ भनेको थियो, उहाँलाई पनि अब मरुन्छ भनेर के थाहा हुन्छ, बित्नुहुन्छ भनेर अब।
मर्नुभयो भनेर कति बेला थाहा पाउनुभयो हजुरहरूले?
हजुर
कति बेला थाहा पाउनुभयो उहाँ मरिसक्नुभयो भनेर?
5 बजे थाहा भएको।
5 बजे थाहा पाउनुभयो। बल्ल तपाईँले बिहान 5 बजे थाहा पाउनु। तर यसो हेर्दा तपाईँहरूले पनि चोटपटक लागेको थियो, आफ्नी आमा हुन्, बुढी आमा हुन्, उनको उपचारको केही अलिकति गर्नुपर्छ भन्ने आसपास छिमेकी दाजुभाइ सबैले गर्नुपर्थ्यो।
दाजुभाइ अब छिमेकीमा आउन नदिने।
त्यस्तो श्रीमानको त्यो व्यवहारले गर्दा अरू आसपासका मान्छे आएनन्।
हजुर आएनन् भन्दा नि आउनु भएन।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
श्रीमान अहिले त्यही चिपरका हुनुहुन्थ्यो।
जीपरका प्रहरीले लिएर गयो, समातेर भित्र राखेको छ।
हजुर
आज या आज कहिले समात्यो?
हिजो सुनेको हिजो हो, हिजो नै आउनु भएन।
जीपरकामा जो अनुसन्धानको लागि राखिएको छ त्यहाँ।
हजुर
तपाईँहरूले वास्तवमा छिमेकमा त्यो श्रीमानले यस्तो भन्न दिनु भएन, यो गर्नु भएन भन्नुभन्दा पनि कसैलाई खबर गर्नु पर्थ्यो। कमजोरी तपाईँहरूको त्यहाँ पनि रह्यो होइन?
कमजोरी भन्दा नि अब कसैले जान नदिने, मलाई न कतै जान दिने न कतै केही गर्न दिने न अब मलाई पनि त्यस्तै अब कुटपिट गर्यो, कुटपिट
तपाईँलाई पनि धम्काउने डराउने हुँदाखेरि तपाईँ डराउनु भयो, त्यो भएर कहीँ भन्न जानु भएन।
डराउने गर्नुहुन्थ्यो। अनि अब डराउने भन्दा नि अब कुटपिट पनि
घरमा अरू कोही थिएन,
कोही हुनुहुन्थेन, म
तपाईँ दुई लोग्ने स्वास्नी र आमा मात्रै।
आमा अनि दिदीहरू आउनुभएको थियो, दिदी भान्जा भान्जी।
दिदीहरू आउनुभयो, दिदीहरूले त भन्न सक्नुहुन्थ्यो नि त।
हजुर भन्नुभयो उहाँहरूले पनि अब यसरी जानुहुन्छ।
दिदीहरूले पनि भन्नुभयो। अब कुटिसकेपछि आउनुभयो उहाँ, फेरि पनि उपचारको केही हुन्थ्यो नि, अलिकति थोरै आश कोसिस हुन्थ्यो, आमा हुन्, जन्म दिने आमा हुन् होइन। उहाँ त एउटा मूर्खतामा जानुभयो, त्यसो गर्नुभयो, तर अरूले पनि केही विचार गर्नु पर्थ्यो। आइन्दा यस्तो घटना घट्नु हुँदैन होइन। यो भनेको असाध्यै नराम्रो घटना हो। जन्म दिने मातापिता भनेको ईश्वर हो, उहाँ नै सन्तानको लागि पहिलो ईश्वर हो। भगवान्माथि नै त्यो व्यवहार हुनु राम्रो होइन। त्यसैले के भन्न चाहनुहुन्छ तपाईँ? अब यो भिडियो पनि हेरिराख्नु भएको छ थुप्रै दर्शकहरूले, न्यायका पक्षधरहरूले, यो किन यस्तो घटनाहरू अब पनि अब आउने दिनमा कोही कतै पनि नघटुन् भन्ने हेतुले हामीले यो भिडियो बनाएका हौँ होइन। यस्तो घटनाहरू नघटुन्, मातापिताको महत्त्व छोराछोरीले जान्नुपर्छ। छोराछोरी त्यसै हुँदैनन्, त्यसै हुर्किँदैनन्, त्यसै बढ्दैनन्। आमा बुवाले नखाई नलाइकन हुर्काएको यत्रो व्यवस्था गरेको हुन्छ, यो कुरा बुझ्नुपर्छ भन्ने हेतुले हामीले भिडियो बनाउँदैछौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
जो हत्या त भयो भने तपाईँको छ नि श्रीमानलाई के कारबाही भइदियो जस्तो लाग्छ तपाईँलाई?
सजाय त दिनैपर्छ, आफ्नो अब सजाय त भोग्नै पर्छ। आमाको त खुसीले सजाय भोग्ने, अब हत्या गरिसकेपछि त आफूले भाग्ने होइन ऊ, अब भागेर अब त्यसरी फरार भएपछि त डरै डरले
जन्म दिने आमालाई नै त्यसरी चाहिँ कुटपिट गर्ने छोराले भोलि अरूलाई त्यस्तो गर्दैन भन्ने पनि त ग्यारेन्टी भएन नि त। उहाँहरूले त अरूलाई पनि त्यस्तो व्यवहार गर्न सक्नुहुन्छ, आमा तपाईँमाथि पनि घट्न सक्छ।
जस यो ठाउँमा नि गाउँमा पनि क्लासमा छन् धेरैहरू, के छ?
गाउँका आसपासका मान्छे पनि हामी बुझ्दै आयौँ, उहाँहरू पनि असाध्यै त्रासमा।
गाउँमै नभएर मलाई पनि तङ गर्नुहुन्छ। गर्नु त अब तङ गर्दा गर्दै त्यही भएर यताउता तङ भन्दा नि मलाई पनि अब पीडा त धेरै दिनुहुन्छ। त्यो उ गर्दा गर्दै न त्यही भएर अब यताउता जाने बाटो पनि अब कसैको घर गएपछि कसै अब सबै त्यस्तै अब दुश्मनै भन्दा नि अब नेगेटिभ सोच्ने अनि त्यस्तै
अब उहाँको पनि जस्तै तपाईँको श्रीमानको पनि केही मानसिक सन्तुलन कमजोरी थियो कि होइन, त्यो पनि विचार गर्नुपर्ने थियो।
सबैलाई
त्यस्तो हुन सके नसा, त्यस्तो नसा सेवन गर्नुहुन्थ्यो कि, नसा त अब मदिरा त खानुहुन्छ भन्नुभयो होइन, अथवा त्योभन्दा अरू केही नसा त्यस्तो गर्नुहुन्थ्यो कि,
नसा त थाहा भएको रक्सी, यता रक्सी अनि गुट्खा खानुहुन्थ्यो, चुरोट पनि खानुहुन्थ्यो,
त्योभन्दा अरू कुरा थाहा भएन तपाईँलाई।
अरू थाहा भएन।